यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।
नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ फिल्मी पार्टी र म छु भीमसेन अधिकारी। यति बेला हामीले भनिराखेका छौँ अनाम नगरमा छौँ र यति बेला चिसो चिसो मौसम छ, बेलुका बेलुकाको समय छ, साँझ पखको समय छ र हामीसँग कुराकानी गर्नको लागि निकै नै चर्चित व्यक्तित्व होइन, नायक, मोडल, निर्देशक, अब उहाँको परिचय जति दिए उति कम हुन्छ होइन, शिवन पोखरेल दाई हुनुहुन्छ। हामीले धेरै हेऱ्यौँ उहाँको गीत, धेरै सुन्यौँ होइन। अझ उहाँको एउटा गीत त सबैभन्दा चर्चित कोदो रोप्दा, तपाईँहरूलाई थाहा छ त्यो गीत सबैभन्दा चर्चित गीत। उहाँको फिल्महरू पनि धेरै छ। फिल्महरूको बारेमा दाइले आफैले भन्नुहुन्छ, धेरै फिल्म खेल्नु भएको छ, नमस्ते डोल्पा लगायत अन्य अन्य फिल्म पनि खेल्नु भएको छ। पछिल्लो समय चाहिँ मैले दाइलाई लोकदोहोरी गीत क्षेत्रमा चाहिँ एक्टिङ गरेको, मोडल गरेको चाहिँ मोडलिङको रूपमा चाहिँ देखेको छैन। दाइले निर्देशन चाहिँ गरिराख्नु भएको छ। के छ यो दाइ किन चाहिँ अलिक कम गरिराख्नु भएको हो, यी यावत बारेमा हामी कुराकानी गर्ने नै छौँ। बाँकी कुरा दाइसँगको कुराकानीमा तपाईँहरूले हेर्न पाउनुहुन्छ। यति बेला दाइ हुनुहुन्छ, म दाइलाई स्वागत गर्न चाहन्छु। दाइलाई स्वागत छ।
धन्यवाद। विशेष गरी फिल्मी पार्टी लगायत भीमसेनजीलाई पनि धेरै धेरै धन्यवाद।
दाइ के छ पछिल्लो समय कसरी बितिराखेको छ दाइको?
समय त यही अब यही गीत सङ्गीतकै क्षेत्रमा बितिरहेको छ। स्पेसली अहिले पर्दामा भन्दा पर्दाभित्र बढी क्रियाशील छु।
तपाईँले पर्दा भन्दा पर्दाभित्र भन्नुभयो होइन दाइ, अब हामीले आजभोलि तपाईँलाई गीत सङ्गीतमा धेरै नाच्नु भएको, कम्मर मर्काउनु भएको देख्दैनौँ, अरूलाई कम्मर मर्काउनुहुन्छ त्यो थाहा छ, गीतहरूमा निर्देशन बढी गरिराख्नु भएको छ, त्यो खास किन हो दाइ? अब अलिकति ज्यान स्यान पनि अझ मोटाउनु भएको छ जस्तो लागिरहेको छ मलाई, त्यो भएर हो खास के हो त्यो अलिकति खुलाइदिनु भयो।
त्यो यस्तो पनि हो, म अलिकति क्रिएटिभ काम गर्न रुचाउने मान्छे होइन। म मेरो हुन त मलाई चिन्ने जनमासले चिन्नमा चाहिँ तपाईँको म एउटा एज अ मोडल, एउटा कलाकारको हिसाबले बढी चिन्नुहुन्छ होइन। निर्देशन पनि मैले पहिलादेखि गरेँ, तर मेरो सुरुवात नै निर्देशनबाट भयो होइन। अनि म अलिकति बढी एक्टिभ र बढी मलाई चाहिँ अलिकति केही काम गरेर देखाउँ, अलिकति डाइरेक्सनमा चाहिँ क्रिएटिभ काम चाहिँ डाइरेक्सन विधामा गर्न पाउने भएर चाहिँ म बढी झुकाव मेरो त्यता। अनि त्यो पनि भयो बिचमा। अनि म अलिकति आउट अफ कन्ट्री, अनि मैले बम्बईतिर पनि 9-10 महिना बसेँ। त्यहाँ बसेँ अलिक त्यहाँको खानपान रहनसहनले गर्दा अलिकति जिउ पनि अलिकति बडी पनि अलिकति शारीरिक रूपमा पनि म अलिकति मोटो भएँ। अनि त्यो कारणले पनि हो होइन। र अब अहिले पनि अफरहरू आउँछ, खेलौँ साथीभाइको नजिकको साथीभाइको गीतहरू पनि तपाईँले पनि खेलिदिनु भन्ने कुरा हुन्छ। तर भए पनि म अलिकति मेन्टेन्स नगरी नखेलौँ अहिले तत्काललाई भनेर मैले 1-2 वर्ष चाहिँ ग्याप भयो। अब रिसेन्टली अब चाँडै नै अब म फेरि आउँदैछु।
अब तपाईँले मुम्बई भन्नुभइहाल्यो दाइ, खास त्यो मुम्बई किन जानुभएको त्यो खुलाउन मिल्छ भने अलिकति खुलाइदिउँ। अब तपाईँ गीत सङ्गीतको क्षेत्रमा, मोडलिङको क्षेत्रमा सिक्न जानुभएको थियो कि अन्य आफ्नो कारणले जानुभएको थियो कि अलिकति खुलाउन मिल्ने भयो दाइ? खुलाउन मिल्ने।
मुम्बई चाहिँ म आजभन्दा 3-4 वर्ष अगाडि, 3-4 वर्ष जति भयो होला। म चाहिँ अब मुम्बईमा गएर बालाजी फिल्म्समा चाहिँ मेरो साथीहरू धेरै हुनुहुन्छ। एउटा अहिले रवि भट्टराई प्रोडक्सन हेड हुनुहुन्छ, एकदम
चर्चित फिल्म प्रोडक्सन हाउस पनि हो त्यो।
हो, त्यहाँ लगभग अराउन्ड 300 नेपालीहरूले काम गर्नुहुन्छ त्यहाँ होइन। त्यसको प्रोडक्सन हेड भनेको रवि भट्टराई, जो मेरो आदरणीय दाई हुन्छ, मलाई अत्यन्तै माया गर्नुहुन्छ। अनि त्यो कारणले पनि म के मुड चल्यो क्या, अनि त्यतिकै हिँड्थेँ। अनि त्यहाँ गएर चाहिँ त्यहाँ केही सिक्ने, अझै केही सिक्नु छ हामीले होइन। हामी नेपालमा त जसले पनि प्रयोग गरेर सिकिरहेका हुन्छन् होइन। सिक्ने उतै अलिकति इस्टाब्लिस हुने, उतै एउटा भन्ने एउटा जोस जाँगर बोकेर गइयो। तर कालान्तरमा के भयो भन्दाखेरि यहाँ हामी आफ्नै माहौलमा काम गरिरहेको, अरूलाई थर्काएर गाली गरेर होइन, त्यो कमान्डिङमा आफूले काम गरेको, त्यो अरूको अन्डरमा बसेर काम गर्दाखेरि बहुत गाह्रो हुँदो रहेछ होइन। आफूलाई डोमिनेट भएको फिल त्यस्तै त्यस्तै भयो। त्यो 8-9 महिना बिताएँ। त्यसपछि होइन जान्छु उहीँ ठिक छ भन्ने हो। फेरि
भनेपछि तपाईँले 8-9 महिना अलि लामै समय बस्छु भनेर जानुभएको थियो, अझ बेटर बनेर आउँछु भनेर, सेटल हुन्छु भनेर जानुभएको थियो।
म उतै सेटल हुने तरिकाले जानु खोजेको,
अब त्यहाँको दुखाइले होइन, गाह्रो साह्रो भएको कारणले अब आफ्नै नेपालमै केही गरौँ भनेर फेरि फर्किनु भयो होइन?
केही गरौँ अनि गर्नु त नेपालमै गर्ने हो, त्यहाँ गएर सिकेर गरे पनि गर्न त हामी नेपालीहरू जहाँ गए पनि नेपाली मन नेपाली माटो होइन, हाम्रो त्यो छँदैछ होइन।
गरिसक्नु भएको नि थियो, गरि पनि सक्नु भएको थियो,
माया प्रेम भनेको भएन आफ्नो देशलाई जसरी आफ्नो आमालाई माया गर्छौँ, त्यो पनि हाम्रो देश पनि एउटा धरती आमा नै हो होइन। तर पनि कस्तो भने केही सिक्न, केही गर्नलाई, केही नाम, केही फेमको लागि गएको थिएँ।
अझ बढी होइन,
तर त्यो कस्तो हुँदो रहेछ भने सुरुदेखि नै जिरो लेभलदेखि नै गएर गर्न सकिन्थ्यो होला। तर यहाँ आफ्नै एउटा हाबी भएर आफ्नै के एउटा माहौल बनाइसकेको मान्छे त्यहाँ गएर गर्दाखेरि इधर आऊ भन्दाखेरि त्यो हे मलाई कस्तो यार भन्ने टाइपको त्यो फिल हुँदो रहेछ।
एउटा छुट्टै माहौल, छुट्टै क्षेत्र बनाइसक्नु भएको थियो।
त्यो अलिक सकिनँ मैले चाहिँ, त सक्नु पर्थ्यो भइदिए सायद राम्रो हुन्थ्यो होला, सकेन। त्यसपछि आएँ अनि प्रोग्राम भयो। त्यसपछि एउटा लिङ्क चाहिँ के भन्यो भने त्यहाँ प्रोग्रामहरू यताउति नेपालीहरू त्यहाँ अराउन्ड तपाईँको त्यहाँनिर के अरे 12-15 लाख नेपाली छ महाराष्ट्रभित्रमै। 3-4 चोटि फेरि प्रोग्राममा नै गएँ होइन। त्यही हो।
अब तपाईँको त त्यो बेलामा पनि अहिले पनि त्योभन्दा अगाडि पनि यही नेपालमै धेरै राम्रो स्कोप थियो, धेरै चर्चामा हुनुहुन्थ्यो। खास के सोचेर चाहिँ जानुभएको थियो तपाईँ त्यहाँ अब मुम्बई?
यस्तो हुँदो रहेछ कतिपय कुराहरू मान्छेको हेबिट चाहिँ कहिले अलिकति उस्किने, अलिक म्याच्योर्डनेस पनि सायद थिएन होला। तपाईँ जानु यार, ट्राई गर्नुहोस्, फेस राम्रो छ यताउति होइन, ट्यालेन्ट पनि हुनुहुन्छ, ट्राई गर्नुहोस् होइन, सिरियलमा यताउति त्यहाँ नामसाम पैसा के छैन त्यहाँ भन्ने टाइपको हुन्थ्यो नि त, त्यो पनि हो। दोस्रो कुरो चाहिँ फेरि मेरो त्यहाँ च्यानल पनि भएको साथीहरू होइन, त्यहाँ सुरुमै गएर तपाईँको त्यहाँ छिर्नलाई त्यहाँ गर्न त बहुत गाह्रो छ नि त, धेरै गाह्रो छ। तर पनि ममा चाहिँ एउटा थियो, त्यहाँ एउटा लिङ्क थियो होइन, साथीहरू थियो। अब निरञ्जन अर्याल भने त्यहाँको एउटा राम्रो टप क्यामेरा सिरियलहरू नै खिचिरहेको छ बालाजीमा, अहिले बाहिर फ्रिलान्स भएर काम गरिरहेको छ होइन। त्यो साथीहरूलाई आउन भन्ने कुरा हुँदाखेरि गइयो। अब त्यो म त सेटल हुन सकिनँ।
सेटल हुन सक्नु भएन। अब दाइले त धेरै चलचित्र पनि गर्नुभएको छ, अब ह्यान्डसम पनि निकै ह्यान्डसम होइन, गीत सङ्गीत पनि धेरै गर्नुभयो, लगभग कतिवटा गर्नुभयो गीत सङ्गीत, कति चाहिँ यो पछाडि फर्केर हेर्दाखेरि कति वर्ष भएछ यो क्षेत्रमा?
मैले फर्स्ट म्युजिक भिडियो भनेको नेपाली पूर्वेली गीत होइन, 2057 सालमा मैले खेलेको गीत हो। डाइरेक्टर पनि मैले पहिला धौलागिरी, अल्का अनि लाली गुराँस, एसएस हिसरिया भन्ने यिनीहरू कम्पनीहरू थियो। अम्लाले गर्दाखेरि 5-7वटा कम्पनी त थियो नि नेपालमा, त्यो बेलादेखि काम गरियो होइन। त्यो जतिखेर हाम्रो 170 क्यामेराले खिचिन्थ्यो, क्यामेराको पर डे भाडै 1000 रुपियाँ थियो, क्यामेराम्यानको 500 1000 थियो होइन, मेकअप म्यानलाई 500 रुपियाँ, अब लाइटम्यानहरू 150 रुपियाँ, त्यो लेभलमा काम गऱ्यो होइन। अनि अहिले आएर त्यो बिस्तारै हाम्रो क्षेत्रमा पनि डेभलप हुँदैछ, विकास हुँदैछ यो फिल्डमा पनि होइन, गरियो। तर यस्तो हो, हरेक कुरामा सन्तुष्टि हुन सक्नुपर्दो रहेछ क्या। मान्छे जीवन त केही पनि होइन नि त। कहिले 40 कटेपछि रमाउला भन्छन् होइन, म चाहिँ अब 40 कटेपछि चाहिँ अब रमाइलो गर्ने गर्ने, अब चाहिँ रमाउने चाहिँ भन्दा पनि अब जे गर्ने 40 अगाडि गर्ने रमाउने, अब 40 पछि चाहिँ अलिकति रमाइलो भन्दा पनि काम गर्ने, अब अलिकति सेटल हुनेतिर चाहिँ म सोचिरहेको छु।
जे गर्नुहोस् 40 अगाडि नै गर्ने होइन। अब दाइले 3-4वटा चलचित्र पनि गर्नुभएको थियो, अब निकै मन पराउनु पनि भएको व्यापारिक हिसाबमा जस्तो भए पनि हुन त एक दुईवटा त राम्रै भएको पनि जस्तो लाग्छ मलाई। त्यो चलचित्रमा चाहिँ लोकदोहोरी क्षेत्रमा गरिरहँदाखेरि कसरी चाहिँ प्रवेश गर्नुभएको थियो अलिकति कोट्याउनु?
होइन, मेरो यस्तो, मैले पहिला डाइरेक्सन गर्थेँ होइन, यो धौलागिरी क्यासेट सेन्टर यो कम्पनीहरूको म पहिला काम गर्दाखेरि अनि रत्न कार्की भनेर एउटा क्यामेराम्यान हुनुहुन्थ्यो पहिला, उहाँ चाहिँ इमेज च्यानलमा क्यामेराम्यान हुनुहुन्थ्यो। अनि उहाँले एउटा फिल्म खिच्न लाग्नु भएको छ, सिकारी भन्ने मुभी, अनि डेबु मेरो होइन।
त्यो तपाईँको पहिलो थियो
त्यसपछि डिरेक्टर नयाँ, अनि म तपाईँलाई एउटा टेक्निकल सपोर्ट पनि हुन्छ, उहाँ डाइरेक्सन पनि गरेर म्युजिक भिडियो गरिरहनु भयो, टेक्निकल नलेज पनि भएको मान्छे हो, एज अ एक्टर पनि पर्फेक्ट मान्छे हो। उहाँलाई लिएर काम गर्दा राम्रो होइन, काम गर्दाखेरि तपाईँलाई सपोर्ट हुन्छ है भन्ने उनीहरूले प्रपोज राख्नुभएछ डाइरेक्टरसँग, उहाँले मलाई भेट्नुभयो।
लुक्स पनि राम्रै छ।
अनि मलाई चाहिँ टेक्निकलमा अलिकति त्यति नलेज कम थियो त्यतिखेर होइन, अहिले त धेरै फिल्महरू गर्नुभयो, अहिले सिक्नुभयो होला, अनुभव हुँदै गयो। अनि हुँदाखेरि मैले पनि दुई चारवटा कुराहरू राखेपछि उहाँले चाहिँ मसँग काम गर्दाखेरि उहाँलाई पनि प्लस पोइन्ट हुन्छ म सोच्ने भएर चाहिँ, अनि मलाई हुन्छ ल वेल डन काम गरौँ हामी भन्ने कुरा भएपछि अनि मैले मेरो डेब्यु चाहिँ सिकारी फिल्मबाट भयो होइन। त्यो लगभग किस्मत भन्ने आर्यनको फिल्म, आर्यन सिग्देलको फिल्म र मेरो फिल्म लगभग सँगै चाहिँ के भन्नु रिलिजमा आयो होइन।
रिलिजमा आयो, अलिकति मार पऱ्यो भनौँ न, किनभने त्यो बेला आर्यन सिग्देल त राम्रै भएको।
तर फिल्म सिकारी फिल्म अत्यन्तै हिट फिल्म हो, सुपर हिट फिल्म हो, चलेको फिल्म हो, कम बजेटको भए पनि। अनि त्यसपछि एउटा तिरस्कार भन्ने एउटा यो HIV AIDS सम्बन्धी एउटा मुभी थियो, त्यो फिल्म गर्दा गर्दै बिचरा यो महिमा पोखरेल भन्ने हिरोइन हुनुहुन्थ्यो, उहाँ एक्सिडेन्ट भएर डेथ हुनुभयो, फिल्म बिचमै रोकियो, ब्याड लक भनौँ है। अनि त्यसपछि नमस्ते डोल्पा गरेँ, अनि अहिले
नमस्ते डोल्पा पनि धेरै मन पराउनु भएको।
मेरो जीवन साथी
मेरो जीवन साथी त अहिले पनि त्यो गीत लगाएर धेरैले कम्मर मर्काउनुहुन्छ होइन।
सरर बेगा अनि बेदीको बस आयो जाउँ हिँड पोखरा भन्ने गीत अत्यन्तै हिट भयो।
त्यो गीतले त तपाईँलाई निकै नै चर्चामा ल्याइदिएको छ, त्यो फिल्मले पनि निकै नै मन पराउनु भएको होइन, त्यहाँ त तपाईँको कलाकारिताको पनि निकै नै चर्चा हुन्छ। अब तपाईँले आफै मोडलिङ पनि गर्नुहुन्थ्यो होइन, निर्देशक पनि आफै गर्नुहुन्थ्यो। अब यो मोडलिङ र निर्देशनको दुईवटा फाँटमा चाहिँ कुन चाहिँ सजिलो, आफू कम्मर मर्काउन सजिलो कि अरूलाई कम्मर मर्काउन लगाउन सजिलो?
यस्तो हुन्छ,
गाह्रो सजिलो त दुईवटा।
अरूले मड्का भनेर अरूको उसमा मड्काउनु एकदम सजिलो हो, मर्काउन लाउनु चाहिँ गाह्रो हो कि, सिकाउनु र त्यो गर्नु आउँदा नै आउँदैन होइन।
जो पायो त्यसलाई आउन पनि
कसैको जिउ नै यस्तो हातले मड्काइदियो भने नमड्किने खालको हुन्छ होइन, वरिपरि पनि साथीहरू छन् त्यो नमड्किने खालको, नाम नभनौँ।
हाम्रो
तर कस्तो हुँदो रहेछ भने, तर त्यो च्यालेन्जिङ अलिकति त्यस्तो काम गर्दाखेरि चाहिँ मजा आउँछ कि मलाई चाहिँ फेरि होइन, आफ्नो आफ्नो कमान्डमा अरूलाई काम गराउनु। मैले यो फिल्म खेलेको हिट छ भन्दा पनि मैले गरेको भिडियो चाहिँ हिट छ भन्दा चाहिँ मलाई चाहिँ त्यो मजा आउँछ। मान्छेको आफ्नो नेचर हुन्छ होइन, त्यो मलाई चाहिँ एज अ डिरेक्टर भएर चाहिँ काम गराउनु चाहिँ मलाई मजा लाग्छ।
अब तपाईँले आजसम्म कतिवटा लगभग, अब तपाईँलाई याद त छैन मलाई थाहा छ, किनभने धेरै गरिसक्नुभयो होइन, धेरै गीतमा नाचिसक्नुभयो, अभिनय गरिसक्नुभयो। तपाईँलाई यही गीतले चाहिँ मलाई सबैभन्दा बढी शिवन पोखरेल भनेर चिनाएको हो जस्तो कुनै गीत त्यस्तो? धेरै गीतले चिनाएको छ होइन, तर तपाईँलाई चाहिँ कुन लाग्छ?
धेरै धेरै गीत चाहिँ अब फुलमा मौरी फुल्ने बेलामा त त्यो त सुपर हिट नै गीत हो होइन।
मैले अघि पनि भने होइन, अहिले पनि गुनगुनाइरहनु हुन्छ।
लोकगीत सङ्गीतमा सबैले मन पराउने गीत हो। उलुमेलाको सिन्की उमेलाको चाना त्यो पनि अत्यन्तै हिट गीत हो होइन।
पक्कै पनि
अनि त्योभन्दा मलाई चाहिँ त्यो शब्द मनपर्ने चाहिँ त्यो मर्ने बेला सबैले राम्रो भन्दै हुन्छ नि, मर्ने बेला तुलसी मोठोमा मनमा तिमी तिम्रै नाम मोठोमा धेरै माया गर्छु, एकनारायण भण्डारीको शब्द होइन, राम्रो शब्दकार हुनुहुन्छ, राम्रो सङ्गीतकार हुनुहुन्छ, उहाँको शब्द त्यो गीत अत्यन्तै मनपर्छ।
त्यो पनि निकै नै चर्चित गीतहरू
अनि उइमुलाको सिन्की त्यो पनि अत्यन्तै चर्चा कमाएको हिट गीत हो। अनि मलाई बाँसुरीले रुवायो अन्जु पन्तको होइन, तिमीलाई सन्चो छैन भन्ने खबर पाएँ मैले।
सबै गीत आधुनिकदेखि लिएर लोकदेखि धेरै छन्। अब त्यो हामी छोडिदिउँ, कुराकानी गर्छौँ। अब दाइले अब अभिनय गरिरहँदाखेरि सबैभन्दा आफूलाई चाहिँ होइन, अब आफ्नो अपोजिटमा चाहिँ काम गर्न सजिलो, यो मान्छेसँग काम गर्न चाहिँ म अझ पनि चाहिरहन्छु भनेर त्यस्तो सजिलो चाहिँ सबैभन्दा सजिलो, अब सबैभन्दा अप्ठ्यारो तपाईँले भन्नुहुन्न होइन, अलिकति गाह्रो पर्छ, सबैभन्दा सजिलो चाहिँ कोसँग लागेको छ अहिलेसम्म? कोसँग लाग्यो तपाईँलाई अहिले?
त्यसमा नि आफ्नो पाटो हुन्छ कि, जस्तै पर्दामा हामीलाई रुचाएको एउटा जोडी भनौँ न, रन्जिता गुरुङ र मलाई चाहिँ पर्फेक्ट जोडी होइन, स्याड गीतहरूमा मन पराउँथेँ होइन। त्यसपछि अन्जु निरौलासँग धेरै काम गरेँ, त्यो हाम्रो अलिकति अगाडिको कुरा होइन। तर यस्तो हो, त्यो मन पराउनु र काम गर्न सजिलो फेरि फरक विषय है। अब शशि खड्का भने अहिले त्यति म देख्थिनँ उहाँ पनि पर्दामा होइन, तर यस्तो उहाँ चाहिँ अलिक टेक्निकल पनि बुझ्ने, कन्टिन्युटी थाहा हुने क्या।
त्यति।
जस्तै वाइट सर्टमा यहाँ मैले हात राखेको छु भने टाइटमा पनि त्यहीँ राख्नुपर्छ भने उसलाई नलेज थियो कि, कन्टिन्युटी जग हुन्न थियो होइन। अनि त्यो हामी पनि मतलब एज अ डाइरेक्टर पनि भएर म त्यो नलेज म राख्छु र मैले त्यो गर्छु, अनि उसले गर्ने त्यो सजिलो। अनि कन्टिन्युटीमा एकदम ख्याल नगर्ने रन्जिता गुरुङ होइन, भोलि एडिट गर्दा थाहा हुन्छ नि त हामीलाई। अनि तर फेरि एक्टिङ त उहाँको अब भन्नै पर्दैन, राम्रो छ होइन। अनि सजिलो चाहिँ शशि खड्का सजिलो हुन्थ्यो। अनि अन्जु निरौला पनि एकदम जेन्युन होइन, जे गर्दा पनि काम गर्दा राति ढिलो भए पनि ओके गरौँ न भन्ने टाइपको। रन्जिताको चाहिँ अलिकति साँझ पर्नु थाल्यो, ढिलो गरौँ न छिटो सकौँ न, घर जान हतार त्यो टाइपको होइन। काम गर्दा सुटिङ त हो नि, काम गर्दा कहिले ढिलो हुन्छ होइन, एकजनाले गर्दाखेरि आधी घन्टा ढिलो हुनसक्छ होइन। 5 बजे सक्छु भनेको टार्गेट राखेको सुटिङ 10 बजे सक्नु सक्छ, सुटिङ भनेको त्यस्तो हुन्छ होइन। त्यो भएर चाहिँ अब आफ्नो विशेषता छन्। अब कन्टिन्यू हिसाबले टेक्निकल हिसाबले काम गर्न फल्ना सजिलो भने पर्दामा आएको मन पराएको जोडीले फल्ना सजिलो होइन, सजिलो भन्दा नि त्यो कम्फर्ट अब काम गर्न पाइराख्ने त्यो हुन्छ, त्यो आफ्नो विशेषता हुन्छ सबैसँग।
अब तपाईँ अन्य निर्देशक, अन्य कलाकार, अन्य अब मोडल, अन्य नायकभन्दा कमै मिडियामा आउनुहुन्छ। आजभोलि त झन् मैले कमै देखेको छु तपाईँलाई, यो खास किन हो, यो चाहिँ अलिकति बताइदिनु।
कमै त्यस्तो छ, यस्तो म अहिले पर्दामा काम गरिरहेको
काम त गरिराख्नु भएको छ, तर सञ्चार माध्यमहरूमा जति तपाईँ पहिला आउनुहुन्थ्यो त्योभन्दा अलिक कमै आउनु भएको जस्तो चाहिँ मलाई लागेको छ क्या।
यस्तो हुन्छ
त्यो खास फुर्सद नभएर हो कि?
होइन, यसमा यस्तो हुन्छ, मान्छेको आफ्नो स्वभाव हुन्छ कि नेचर हुन्छ होइन। कति कसैले खोज्छन् कसैले खोजाउँछन् के। जस्तै मलाई चाहिँ खोजेर आउँछन् भने ओके होइन, तपाईँ अहिले आउनुभयो होइन, म दाइ केही संवाद गरौँ न हामी अनि इन्टरभ्यूमा ओके होइन, why not भन्ने हुन्छ।
ठिकै छ
कोही चाहिँ खोजाउँछ नि के, म यहाँ छु आउनु मेरो लिँदिनँ होइन, म खोजाउन पर्दिनँ।
भनेपछि तपाईँ खोजाउनेमा पर्नु भएन, तपाईँलाई
नेपालमा जेन्युन तपाईँको पोलिटिसियनहरू जसलाई चाहिँ दर्शनदेखि लिएर नेपालको हिस्ट्रीदेखि लिएर नेपालको पोलिटिसियन थाहा हुन्छ होइन, प्रदीप गिरी नरहरि आचार्यहरू भन्छ नि, तर मिडियामा मात्रै कुखुरे नेताहरू किन आइरहेको छन् भन्दाखेरि उनीहरू खोजाउँछन् के। त म चाहिँ खोजाउन चाहदिनँ, म आफ्नो कामले गर्छु। कोही ट्यालेन्ट लुक देखाउने होइन क्या, ट्यालेन्ट भनेको आफूभित्र देख्ने कुरा हो क्या, देखाउन चाहने हुन्छ नि कसैले, त्यो कुरा हो।
आफै देख्नुहुन्छ होइन। अब पछिल्लो समयको टप निर्देशक यो गीत सङ्गीतको क्षेत्रमा को लाग्छ तपाईँलाई? आफूलाई पनि हेर्नु पऱ्यो तपाईँ।
निर्देशकमा यस्तो अब टप त केलाई भन्ने कुरा हुन्छ क्या। म चर्चा बढी भएको र बढी क्वान्टिटीको हिसाबले काम गर्नेलाई म टप भन्दिनँ होइन। राम्रो काम गर्ने थोरै गर्नेलाई टप भनिन्छ। अब धेरै साथीहरू
त्यो हिसाबले को हुनुहुन्छ ट्याक्क यो भनेर भन्दा तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न?
टपै सबै छन् होइन।
आफ्नै नाम लिँदा पनि हुन्छ, किनभने तपाईँ पनि
अब आफ्नो नाम त आफू आफ्नो त मैले अरूले मेरो त अरूले मूल्याङ्कन गर्ने हो नि त होइन।
होइन आफू हुनुहुन्छ नि त।
अब छ नि साथीहरू नै हुन्छ, प्रकाशजी पनि राम्रै काम गरिरहनु भएको मान्छे हो, प्रकाश भट्टजी, शङ्कर भयो होइन, शङ्कर टपभन्दा पनि धेरै काम गर्ने व्यस्त, होइन, कुमार केसीजी हुनुहुन्छ, उहाँ पनि आफ्नो उसले काम गर्नु, सबैको आफ्नो प्याटर्न छ, आफ्नो तरिकाले काम गरे हुन्छ होइन। त्यो टपै भनेर त्यो पुरा मूल्याङ्कन गरेर त्यो मार्क्स नै दिन चाहिँ गाह्रो छ क्या।
सबै राम्रै काम गरिराख्नु भएको छ होइन?
कपिलजी पनि हुनुहुन्छ होइन, अब तपाईँको दोहोरी विधाहरूमा होइन, आधुनिक विधाहरूमा अन्य साथीहरू हुनुहुन्छ।
अब तपाईँले अब धेरै चलचित्रमा पनि काम गरिसक्नु भएको, अभिनय गरिसक्नु भएको, नायकको रूपमा पनि धेरै रुचाइसक्नु भएको। अब मैले अघि अफलाइनमा कुराकानी गर्दा योभन्दा अगाडि पनि मैले थाहा पाइसकेँ, अब तपाईँहरूको युनिटले फिल्म बनाउँदैछ भन्ने मैले थाहा पाएको छु। खास अब तपाईँले लोकदोहोरीहरू धेरै निर्देशन गरिसक्नु भएको, हिरोको रूपमा पनि खेलिसक्नु भएको, निकै रुचाइसक्नु भएको, अब आफै अब नायकको रूपमा देखिँदै हुनुहुन्छ कि फेरि होइन, के हो खास अब त्यो अलिकति कोट्याइदिउँ न।
म देखिन्न, म त्यस्तो सोख पनि छैन, अब खेल्छु फिल्म खेल्छु नायक बन्छु भन्ने होइन, तर यस्तो होइन, म नायक भन्दा पनि एज क्यारेक्टर होइन, त्यो त्यस्तो टाइपको त्यस्तो क्यारेक्टर होस् जुन क्यारेक्टर
माग छ, दर्शकहरूको माग छ नि। मैले त्यो पनि तपाईँ खेल्नुहुन्छ कि खेल्नुहुन्न नायकको रूपमा? र तपाईँले अब लोकदोहोरीहरू धेरै निर्देशन गरिराख्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ, धेरै नलेज छ, अब फिल्म पनि आफै निर्देशन गर्नुहुन्छ कि के हो त्यो अलिकति बुझ्न चाहेको।
होइन। निर्देशन त कालान्तरमा फिल्म त निर्देशन गर्नै पर्छ, गर्छु, त्यो मेरो एउटा डेस्टिनेसन लास्ट पोइन्ट नै हो होइन। तर कस्तो भने नायक हुन्छु हिरोइनसँग कम्मरमा नाच्छु, त्यो टाइपको मलाई मन पनि पर्दैन होइन। अब तपाईँको बलिउडमा म सलमान खान भन्दा तपाईँको म मन पराउने म प्रवेश रावलाई मन पराउँछु क्या, क्यारेक्टरमा जो भिज्न सक्छ क्या होइन, बडी सडी म त्यो टाइपको मान्छे म चाहिँ होइन।
बडी सडी भएर मात्र भएन नि होइन?
अरफान खानहरू होइन, तपाईँको यो टाइपको जस्तै बर्फी, म त्यो के अरे मलाई रणवीर कपुरको बर्फीको रणवीर कपुर मलाई मनपर्छ कि, ताकि अहिले त्यो मसला फिल्मको बर्फीको के बर्फी बाहेकको मलाई रणवीर कपुर मन पर्दैन होइन। त्यो चाहिँ क्यारेक्टर वाइजको फिल्महरू जुन जुन चाहिँ रियलिस्टिक मुभीहरू हुन्छ नि, जस्तै अमिर खान टाइपको, म त्यस्तो भयो भने गरिन्छ।
ठिक छ, अब हामी कुराकानीको अन्त्यमा छौँ। मलाई थाहा भएन त्यो कुरा है, मैले सोधेँ तपाईँलाई, सोधेँ हुने हो कि नहुने थाहा भएन। तपाईँ यतिकै ह्यान्सी हुनुहुन्छ, भर्खरको देखाएको छु मैले, लगभग 24-25 मेरै उमेरको देखाएको छु।
भर्खरको त 20 वर्ष भए
दाइ विवाहित हो कि अविवाहित हो अलिकति खुलाइदिनुहोस् त।
अर्ध अर्ध के भन्छ त्यो अर्ध विवाहित
कसरी सम्भव हो दाइ यो अर्धविवाहित? मैले त पहिलोचोटि सुन्दैछु
यस्तो हो भनेको मतलब जस्ट जोक है, त्यस्तो होइन, अविवाहित नै हो होइन।
भन्नाले भर्खर भर्खर भन्दा हुन्छ कि
सर्टिफिकेट वाइज र सामाजिक परिवेश वाइज म अविवाहित नै हो, तर अब त्यस्तो थियो बिहे चाहिँ गर्न नसकेको हो।
खास किन हो दाइ यो यतिकै ह्यान्सी हुनुहुन्छ? अब नचाहनु भएको कि नपाउनु भएको त होइन, नचाहनु भएको नि जस्तो लाग्छ, किन हो खास यो? अब हो कि अब गर्ने उमेर भएको छैन जस्तो लागेको हो कि खास के हो यो?
उमेर त अब यस्तो हुन्छ, उमेर त अब कोहीले 18 वर्षमै बिहे गरेर 20 वर्षमा सन्तान जन्माइसकेका हुन्छन् होइन।
भइरहेको छ होइन।
त्यो भन्छ उमेरको हक बन्द हुँदैन, बन्दी हुँदैन, त्यो जुर्नुपर्छ, समयको हुन्छ होइन। अब बलिउडमा
अब यो वर्षमा चाहिँ त्यस्तो हामीले बे खान पाउने त्यस्तो कुनै अवसर जुट्छ कि जुट्दैन दाइ?
भन्नै सकिँदैन, यो बिहे, मृत्यु, जन्म, मृत्यु र यो तिनवटा कुरा के भन्छ नि, एउटा त्यो वर्तमान सर्जन गर्छ नि, के भन्छ त्यसलाई,
भने प्लान हुन्छ नि त यस्तो, अब यो चाहिँ अब चाहिँ गर्न पर्यो है भन्ने कुरो हुन्छ नि त, त्यस्तो कुनै प्लान छ कि भनेको?
अब प्लान त एसएलसी दिन्छु, एसएलसी दिएपछि अनि कलेज पढ्छु, अनि कलेज के अरे इन्टर पास गरुन्जेलसम्म चाहिँ बिहे गर्नुपर्छ भन्ने एउटा मानसिकता हुन्थ्यो त गाउँतिर त, त्यो थियो।
कलेज पढ्छु होइन
अब त्यो यस्तो यो बिहे जुर्नु पर्दो रहेछ क्या, गर्छु भनेर नहुँदो रहेछ।
हुन्छ दाइ, हामी कुराकानीको अन्त्यमा छौँ। अझ तपाईँका हिट हिट गीतहरू तपाईँको निर्देशनमा, तपाईँको अभिनयमा अझ हामीले हेर्न पाऊँ। चलचित्र पनि चाँडै बनाउँदै हुनुहुन्छ भनेर सुनेको छु। दाइले पुरै त खोल्नु भएन होइन, चाँडै अब हिट चलचित्र हेर्न पाऊँ। यहाँलाई धेरै धेरै शुभकामना छ दाइ होइन। अब यही यावत कुराकानी गऱ्यौँ, अन्य अन्य बसाइमा पनि हामी कुराकानी गर्दै गर्छौँ। यति बेला फिल्म पार्टी हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँले अलिकति कोडा उठायो होला होइन, लास्टमा म भन्छु फिल्म एउटा बनाउने सोच हो, एउटा राम्रो टिम मिलेर हामीले चाहिँ सर्कुलरको साथीहरूले चाहिँ एउटा केही समय लाग्छ, अलि होमवर्क गरेर है राम्रो तरिकाले 1 वर्ष लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ होइन, 3 वर्ष पनि लाग्न सक्छ होइन, भोलि नै बनाइहाल्ने त्यो प्लानिङ होइन, तर गर्ने एउटा टिम भनेर सोच मात्रै हो होइन, तर अवश्य गरिन्छ गर्न चाहिँ पहिलो कुरा।
राम्रै हिसाबले बनाउनु भन्ने।
र फिल्मी पार्टी हेरेर बस्नुरहेका सम्पूर्ण दर्शकहरूलाई म शिवन पोखरेल होइन, केही समय हराएको अनुभूतिहरू तपाईँलाई भएको होला, तर म त्यो हराएको छैन, म पर्दा पछाडि भए पनि काम गरिरहेको छु र पर्दा अगाडि चाँडै नै अब आउँदैछु र मैले एउटा एल्बम पनि गर्दैछु, निकाल्दैछु एज अ सिङ्गरको हिसाबले, रेकर्डिङको कामहरू हुँदैछ।
हो, गायक पनि बन्दै हुनुहुन्छ।
म
अहिलेसम्म गाउनु भएको छैन दाइ? मैले यो चाहिँ सोध्न बिर्सेछु।
गाइसकेको छु,
गाइदिनु अलिकति छोटो छोटो, अब अन्तिममा छौँ, अब अलिकति खल्लो हुन्छ तपाईँले होइन, जुन गीत भयो भने तपाईँलाई अलिकति तपाईँको स्वरमा।
के गीत गाउँ तपाईँलाई? म मेरै फिल्मको त्यो गीत गाउँछु है त, अहिले यो त नगरौँ, अलिक रेकर्ड भएको गीतहरू त अब नगरौँ होइन, त पब्लिस एकैचोटि तपाईँको फिल्म पार्टीबाटै झाउला धमाका होइन। तिमीसँग रिसाएर अरूसँग बोल्दिन म, तिम्रो मेरो मनको कुरा कोहीसँग नि खोल्दिन म, तिमी मेरो जिउने आधार हो, तिमी मेरो सिङ्गो संसार हो, अन्त साइनो जोड्दिन म।
निकै राम्रो स्वर दाइ। अब यति राम्रो स्वर किन धेरै गीत नगाउनु भयो, आश्चर्य लाग्यो मलाई चाहिँ होइन अहिले चाहिँ होइन।
अब राडी भन्नुपर्दा धेरै दर्शकहरूलाई थाहा हुन्छ म म्युजिक स्टुडेन्ट हो होइन। आरआर कलेजबाट चाहिँ मैले म्युजिकमा इन्टरसम्म चाहिँ म्युजिक गरेँ, त्यसपछि ब्याचलरमा चाहिँ म्युजिक छोडेँ। अनि यस्तो हो, सिङ्गर बन्ने एउटा सोच थियो पहिला। अब बिचमा यता डान्सतिर पनि सक्रिय पहिलादेखि म बच्चादेखि नाच्ने ओर्ने भएर अब मोडलिङतिर क्यारियर बन्यो, बन्दा बन्दै यता लाग्यो, यता लाग्दा चाहिँ हराइयो होइन, यही क्षेत्रमा हरायो। अब चाहिँ सोच छ, अब यसो गीत गाएर एउटा इच्छा पुरा गरौँ मात्रै हो, त्यस्तोमा सोख मात्रै हो, सिङ्गर बन्ने सोख मात्रै हो।
हस्, thank you.
Thank you so much के अरे भीमसेनजी, नाम चाहिँ तपाईँको भीमसेन होइन।
यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।